केपी चोरलाई पानी मुनि गयो नि छोडिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओली भाग्दै हुनुहुन्छ भन्ने खबर आएको छ।
हामी उसको घाँटी चाहन्छौँ, टाउको चाहन्छौँ।
बालेन दाई चाहियो प्रधानमन्त्री, अनि रवि दाई चाहियो हाम्रो गृहमन्त्री, अर्थमन्त्री हाम्रो चाहियो डाक्टर समीर वाग्ले।
केपी चोर यहाँबाट भागेको छ, तर हामी उसको टाउको खोजीमा छौँ। हामीलाई जस्तो रुवाएको छ, हाम्रो आमा बाउलाई जसरी रुवाएको छ, उसलाई पनि त्यस्तै रुवाउने मन छ हाम्रो।
यो भनेको हाम्रो खुसी हो कि जेनजीको खुसी हो कि?
उहाँको लागि त हामीलाई पनि दुःख छ कि हाम्रो।
तपाईँको परिचय?
मेरो मिष्टी शाह, मिर्च्याबाट हो हामी।
अब तपाईँहरूले हिजो शहीद भएको भाइ बहिनीहरूको परिवारहरूलाई के गर्नुहुन्छ?
हामी चाहिँ अब उहाँको लागि होइन, हाम्रो भाइ बहिनी फेरि हिजो चाहिँ मेरो साइडमा थियो क्या, एउटा दाइ मेरो साइडमा थियो, अनि म चाहिँ यहीँ थियो, अनि दाइ चाहिँ यस्तो सेम यस्तै थियो क्या। उहाँ दाइलाई चाहिँ यहाँ गोली लाग्यो मेरो आँखाको सामने क्या। त्यो दाइलाई चाहिँ, त्यो दाइ भाइलाई चाहिँ शहीद घोषित गरेर हामी चाहिँ उहाँको परिवारसँग सधैँ सधैँ उसँग हामी रहनेछौँ। हामी उनीहरूलाई जति सक्दो हामीसँग जति हुन्छ हामी त्यति गर्नलाई तयार छौँ।
केपी ओली मजा आयो।
खुनको बदला अझै पनि मेटेको छैन। यिनीहरूको अझै घर घर गएर हामी त्यसको बदला लिन्छौँ। हाम्रो खुनको बदला तर हाम्रो दाइ भाइको लागि अनि बहिनीको लागि अझै पुगेको छैन। उनीहरूको खुनको बदला हामी अझै लिने बाँकी नै छौँ। आज त यति मात्रै हो, तर भोलि राम्रो भएन। अझै यो 70 वर्ष बुढोको यहाँबाट दबाउनु पर्यो जसरी नि भयो। आजको युवालाई यहाँ ल्याउनु पर्यो जसरी नि भयो नि यहाँको युवालाई भोलि।
यति निच भइरहेको छ। दुई दिनमा केपी ओलीको नेतृत्वको सरकारले दुई दिनमा चुक्न पुगेको छ नेपाली जनता सामु। हामी यो भन्न चाहन्छौँ हामी सरकार सामु।
यो त हामीले सरस्वती हेर्ने हो भने एसियाकै छिटो,
एसियाकै सबैभन्दा विश्वकै भन्दा पनि हामीले भन्न सकिन्छ दुई दिनमा जनआन्दोलन 12 वर्ष थियो भनेपछि नेपाल सरकारको केपी शर्मा ओलीको सरकार दुई दिनमा ढल्ल यतिसम्म गर्नु पुगेको छ, निजमा गएको छ भनेर।
अब कसरी बढ्छ? अब कसरी बढ्छ?
अब यो चाहिँ
प्रत्यक्ष निर्वाचन हाम्रो प्रधानमन्त्री चाहिन्छ, जनताले रोजेको चाहिन्छ। अब बालेन दाइको पालो हो। बालेन दाइ चाहियो हामीलाई। प्रत्यक्ष निर्वाचनबाट हामी बालेन दाइलाई सेलेक्सन गर्छौँ। बालेन दाइ चाहियो। गृहमन्त्रीमा हामीलाई रवि लामिछाने दाइ चाहियो।
भोलिको दिनमा विवाद हुन सक्छ नि, कोहीले रवि भन्छ, कोहीले बालेन हुन्छ।
होइन, बालेन दाइ चाहियो प्रधानमन्त्री, अनि रवि दाइ चाहियो हाम्रो गृहमन्त्री, अर्थमन्त्री हामीलाई चाहियो डाक्टर समीर वाग्ले। केपी ओलीलाई फाँसी दे। खुनको बदला खुन चाहिन्छ हामीलाई। त्यो हामी आज खोजिसक्यो। अब यो यस्तो दिन कहिले पनि आउँदैन हाम्रो। यो भन्दा अब खुसीको दिन अब के?
बदला खुन चाहिन्छ हामीलाई। हाम्रो साथीहरू मारेको छ, हामीलाई त्यो नेताहरूको लास चाहिन्छ, टाउको चाहिन्छ, टाउको।
जसरी हाम्रो भाइ बहिनीको आँखा त्यो रगत बगिरहेको छ नि, त्यसरी नै हामीलाई केपी ओलीले चाहिन्छ, उसको रगत नै हाम्रो।
उसको रगतले पनि हामी होली खेल्न चाहन्छौँ, किनभने हाम्रो युवाहरूको रगतले उसले होली खेलेको रहेछ।
उसलाई केपीलाई चाहिँ लाग्छ कि होली जस्तो हो कि रगत भनेको, त्यस्तै हामी पनि उसको रगतले मजाले।
मेरो मम्मी नि पोलिटिसियन हो, तर हामी यसको लागि माओवादीको।
कुन पार्टीको?
तर हामी यहाँ अलिक बढी खुसी छौँ। हाम्रो मधेसमा त्यस्तो छैन, तर यहाँ चाहिँ अलिक बढी नै थियो। यहाँको छोराछोरी चाहिँ विदेशमा घुम्ने, हामी चाहिँ नर्मली पढ्ने, यहाँ आफै नाम निकालेर त्यो त थिएन नि त।
अनि मधेसको छोराछोरीहरूलाई धेरै साह्रै नै हेपेको थियो यहाँको मान्छेहरूले, यहाँको केपी ओलीले।
तपाईँको मम्मीहरूले लडेर ल्याएको यो व्यवस्था 24 घन्टा पनि 48 घन्टा पनि टिकेन नि।
त्यो त अब तर हामी खुसी छौँ। अब जे भयो नि त्यो हाम्रो उतातिर त यस्तो थिएन नि, अब 3जनामा डिसाइड गरेर प्रधानमन्त्री बन्ने।
त्यसो भए त हाम्रो काङ्ग्रेसकै पार्टी।
त्यस्तो त
तपाईँहरूले सङ्घीय संसद भवन पूर्ण रूपमा कब्जा गरिसक्यो। तपाईँहरू सेलिब्रेसन गर्दै हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली भाग्दै हुनुहुन्छ रे, अब के गर्नुहुन्छ?
एउटा कुरा मात्र भन्न चाहन्छु, हामी एउटा कुरा मात्र भन्न, हाम्रो एउटा कुरा मात्र चाहन्छु, नेताहरू भएको बेला हामी कहिले आएको थिएनौँ, कहिले हेर्न सकेका थिएनौँ।
उनीहरूले हामीलाई बाहिरसम्म उभ्न दिँदैन थियो, त्यहाँ हामी गेटमा उभ्दा हामीलाई गेटबाट भगाउने भन्ने गाली गर्ने, त्यस्तो
भगाउने होइन, तिमी कुकुर चाहिँ
नेपोकी तिमीहरू हेर्दै बस ल।
आज कसको दिन?
जनताको
आज कसको दिन?
जनताको जनताको
युथको दिन। नेपाल।
अब तपाईँहरूको चाहना के हो खासमा?
हाम्रो चाहना केही होइन, हामीलाई एकदम सानोदेखि रुवाएको थियो होइन। हाम्रो आमा बाउले यत्रो ट्याक्स गर्दा पनि हामी खुसी हुन सकेका थिएनौँ। हामीलाई चाहिँ बाध्य बनाइसकेको थियो सानैदेखि। हामी ठुलो भएपछि हाम्रो नेपालमा डेभलपमेन्ट छैन, हामी बाहिर जाने एकदम बाध्य बनाइसकेको थियो। हाम्रो रोजगारको खोजीमा हामी विदेश गएपछि हाम्रो ज्यानको पनि सुरक्षा हुँदैन थियो। अब कहाँ के बेला कुन बेला बित्थ्यो अनि खबर आउँथ्यो, अनि त्यसले गर्दा आमा बाउहरूको एकदम मन दुखेको थियो, एकदम रोएको थियो। सबैको गल्ती भनेको त्यो केपी चोरले हो, किनभने केपी चोर हाम्रो यस्तो खाद्य हो, मुजी हो। किनभने मादरचोद हाम्रो सबै ट्याक्सको पैसा सबै खाएर आफ्नो बाबा छोराछोरी सबैलाई लिएर होइन बाहिर पठाउने, हाम्रो देशमा हामी जनताको छोराछोरी रुँदै बस्ने, त्यस्तो हुनु भएन। उनीहरूले हामीलाई एकदमै च्यालेन्ज नै गरेको जस्तो थियो। ए यो जेनजी हो, 2 दिन 4 दिनमा फेरि हामी हाम्रो कुरा मान्छ होला भनेर आजसम्मको आन्दोलनमा कसैको हिम्मत थिएन कि यहाँ हाम्रो सांसद भवनको अगाडिमा गएर आन्दोलन गर्ने, तर हाम्रो जेनजीले यो गरेर देखायो। हामी एकदम खुसी छौँ त्यसको लागि।
अब तपाईँहरू के चाहनुहुन्छ?
हामी चाहन्छौँ हाम्रो एउटा इमान्दार एकदम राम्रो लिडर चाहिँ हामीलाई चाहिन्छ नै, किनभने हाम्रो देश एकजना आफै आफैले चलाउन सकिँदैन, लिडर चाहिन्छ नै। तर हामीलाई बालेन जस्तो लिडर चाहिन्छ। बालेनलाई नै हामी एउटा प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छु।
अब कसैले त रवि भनिरहेछ, कसैले हर्क भनिरहेछ, तपाईँले त
अब
ठिकै छ
बालेन
ठिक छ,
सबैको,
भन्नुभयो है।
त्यसले केही फरक पार्दैन। अब तिनजनै उठ्यो, जसको भोट राम्रो त्यही चाहिँ रवि पनि राम्रै हुनुहुन्छ, रवि दाई पनि राम्रै हुनुहुन्छ, हर्षन सिंह त्यसले पनि राम्रै गर्नुहुन्छ, हामीलाई आशा छ।
जसले लिडरसिप राम्रो गर्नु
तर अब हामी चाहिँ बालेनको सपोर्टमा हौँ, तर उहाँहरू हुँदा पनि हामीलाई केही फरक पार्दैन।
अब तपाईँले बालेनको नाम लिनुभयो, योभन्दा 48 घन्टा अगाडिदेखि बालेन लिडर, यो जुन आन्दोलन भइरहेको छ यसको लिडर तिमीले लिनुपर्छ, तिमी आऊ भनेर चाहिँ आह्वान गरिरहेको छ, उहाँले केही प्रतिक्रिया दिनुभएको छैन।
हामीले सुनेअनुसार उहाँको टिम चाहिँ आउनु भएको थियो अरे, तर हामीले देखाएको छैनौँ। अब को यत्रो भिडमा त हामी को बालेनको, को रविको, को हरसिंहको त पनि छान्न सकिँदैन नि। त्यसले गर्दा अब बालेन के थाहा भित्रबाट अब केही गर्छ कि जस्तो लागेको छ। अहिले नगरे पनि भोलि पर्सि गर्छन् कि जस्तो लागेको छ।
ठ्याक्कै तपाईँको विचारमा को कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ?
मेरो विचारमा अब मैले त बालेनको नाम भनिहालेँ, जो सक्षम छ,